हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिङ नागढुङ्गा सडक खण्ड सेक्सन सी यानि कि मुगलिङदेखि मलिकुसम्म भित्र पर्ने मझिमडारदेखि कृष्णभीर हुँदै चौरदीसम्म जस्ताको तस्तै कति पनि कट नगरिकन सडकको अवस्था देखाउनेछु। तर कृष्णभीरमा भने अब अहिले काम नहुने भएको छ। किन नहुने भएको छ हामी आज जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नु। त्यसै गरी यसपछिका आउने मुगलिङ पोखरा सडक खण्डको अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियोको सुरुवात हामीले मझिमटारबाट सुरु गरेका थियौँ र अहिले यहाँसम्म आउँदै गर्दा विशेष गरेर यस ठाउँमा भने पहिरोको अत्यधिक मात्रामा जोखिम रहेको ठाउँ भनेर हामी मान्न सक्छौँ। विशेष गरेर योभन्दा अगाडि वर्षातको समयमा मात्र नभइकन अन्य समयमा पनि यस ठाउँमा फुस्रो पहिरो गएर सडक अवरुद्ध भएको छ र जाम पनि निकै नै लामोसम्म भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यस ठाउँ भने एकदमै पहिरोको जोखिम रहेको ठाउँ छ र त्यसै गरी अब आउने दिनहरूमा पनि यस ठाउँमा जाम नहोला भन्न सकिँदैन। त्यस कारणले गर्दा यदि हजुर यस ठाउँमा पहिरो गएर जाममा बस्नु परेको खण्डमा हजुर मझिमटारबाट झुलुङ्गे पुल तर तपाईँको थोरै अगाडि आएर झुलुङ्गे पुल तर पुनः यही सडकमा आएर तपाईँको यो पहिरोलाई चाहिँ तपाईँको छल्न सक्नुहुन्छ। यदि यस ठाउँमा जाममा परेको खण्डमा वर्षातको समयमा यदि हजुर यस खण्डमा यात्रा गर्दै हुनुहुन्छ भने विशेष गरेर बाटोको अवस्था हेरेर सतर्कतापूर्वक यात्रा गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै मझिमटारदेखि हामी यहाँसम्म आउँदै गर्दा सडक फराकिलो बनाउनको लागि जुन किसिमको पाहाड छ पहाड कटान गरिएको छ। त्यसै गरी छेउपट्टि भागमा भने अहिले वालहरू उठान क्रम जारी रहेको छ र त्यसै गरी कुनापट्टि भागमा भने ड्रेनको काम पनि करिब करिब सम्पन्न हुन लागिसकेको अवस्था छ। हामी देखिरहेका छौँ यहाँ जुन किसिमको वालहरू छ वाल भने तपाईँको अहिले पुरानो जस्तो देखिएको भए पनि गएको वर्षातको सिजनभन्दा अगाडि नै यस ठाउँमा वाल भने उठाएको अवस्था थियो अथवा लगाएको अवस्था छ। विशेष गरेर अहिले सेक्सन सीले भने तपाईँको पार्ट कटिङ गर्ने ठाउँमा पार्ट कटिङ गरिएको र त्यसरी वालहरू लगाएको र ड्रेनहरू पनि गरिएको अवस्था छ भने त्यस्तै गरी पुलहरूलाई पनि अहिले निर्माण गरिएको अवस्था छ। तर सेक्सन सीमा पिचको काम भने अहिलेसम्म गरिएको छैन। तर क्विन्टल भन्ने ठाउँमा चाहिँ अहिले सबैको कामहरू धमाधम भइरहेको अवस्था छ। मुगलिङ नागढुङ्गा सडक खण्डलाई तीन खण्डमा विभाजित गरेर अहिले सडक निर्माण कामहरू भइरहेको अवस्था छ। पहिलो खण्ड भने तपाईँको नौबिसेदेखि नागढुङ्गासम्म रहेको छ, जहाँ चाहिँ धेरै मात्रामा पिच भएको छ। त्यस्तै गरी दोस्रो खण्ड भने तपाईँको मलेखुदेखि नौबिसेसम्म रहेको छ, जहाँ चाहिँ केही मात्रामा भए पनि पिच भने भएको छ। तर तेस्रो खण्डमा भने पिचको काम अहिलेसम्म कहीँ कतै पनि भएको छैन। अहिले सेक्सन सीले विशेष गरेर वर्षाको सिजनभन्दा अगाडि जहाँ चाहिँ पहाड कटान गर्नुपर्ने उक्त कटान गर्नुपर्ने ठाउँमा धमाधम मेसिनले चाहिँ अहिले सडक फराकिलो बनाउने कामहरू भइरहेको अवस्थामा कृष्णभीरमा भने अहिले काम नहुने भएको छ। दसैँ अगाडि आएको अविरल वर्षातको कारणले गर्दाखेरि कृष्णभीरको छेउपट्टि भागमा भने क्षति पुर्याएको अवस्था छ। पिच नै तपाईँको चर्किएको अवस्था छ। हालकि अहिले उक्त ठाउँमा भने चर्किएको भागबाट पानी छिरेर थप चाहिँ तपाईँको पहिरो नझरोस् भनेर उक्त ठाउँमा भने अहिले प्लास्टर गरिएको अवस्था छ। हालैको उक्त ठाउँबाट सवारी साधन चाहिँ आउन जान भने दिएको छैन। तर जे जति पनि सवारी साधन भने अहिले कुनापट्टि भागबाट नै पेलेर चाहिँ आउने जाने गर्नु परेको अवस्था छ। र कृष्णभीरमा अहिले काम नहुनुको कारणबाट हामी सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि हिजो मैले तीनवटा अपडेट भिडियो लिएर आएको छु। पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ तालचोक बेनेस्ताल सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। त्यसै गरी दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिङ पोखरा सडक खण्डको पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु, जहाँ चाहिँ अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ सर्टकटमा राखेको छु। त्यसै गरी तेस्रो अपडेट भिडियो भने मैले सेतीमा बन्दै गरेको सिग्नेचर पुलको डिजाइन सहितको अपडेट भिडियो लिएर आएको छु। कृपया उक्त अपडेट भिडियो हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियो हजुरहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी मुगलिङ नारायण सडक खण्डको अन्तिम पुल निर्माण सम्पन्न हुन बाँकी रहेको अपडेट भिडियो पनि योभन्दा अगाडि आएको छ र यो पुस मसान्तभित्रमा निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याउने गरी काम गरेको भए पनि अहिलेसम्म सञ्चालनमा आएको छैन। किन ढिला भयो यो विषय समेटेर योभन्दा अगाडिको मुगलिङ नारायण सडक खण्डको पनि अपडेट भिडियो आएको छ। त्यसै गरी मुगलिङ पोखरा सडक खण्डमा टोटल 7वटा प्रकाशपतिको पुल रहेको छ। उक्त 7वटा प्रकाशपतिको पुलहरू कुन कुन सञ्चालनमा आएको छ र कुन कुन पुलहरू चाहिँ तपाईँको निर्माणको कुन कुन चरणमा रहेको छ यो सम्पूर्ण विषय समेटेर छुट्टै अपडेट भिडियो आएको छ। उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र आज हामीले भिडियोको सुरुवात भने मझिमटारबाट सुरु गरेका थियौँ भने यिनी भने हामी चरौतीमा गएर गर्नेछौँ र मझिमटारदेखि चरौतीसम्म भने दुईवटा पुल रहेको छ यस ठाउँमा। त्यसै गरी अहिले भने हामी पुरानो पुलबाट नै आउने जाने गरेको अवस्थामा नयाँ पुल भने अहिले पुरानो पुलको लेफ्ट साइडमा अहिले निर्माण भइरहेको अवस्था छ। हालाकि तपाईँको सेक्सन बीमा भने सबै प्रकाशपतिको पुलहरूमा गर्डर राखिसकेको अवस्था छ, तर सेक्सन सीमा भने कुनै पनि पुलमा चाहिँ अहिले गर्डर राखिएको छैन। भनिसकेपछि अहिले सबै सेक्सन सीको प्रकाशपतिको पुलहरू भने तपाईँको अहिले फाउन्डेसनको निर्माणको क्रममा रहेको छ। अहिले भने हामी खटौती खोलामा आएका छौँ र यहाँ देख्न सक्नुहुन्छ प्रकाशपतिको पुलको लागि गर्डर भने यहाँ चारवटा चाहिँ तपाईँको निर्माण सम्पन्न भइसकेको अवस्था छ, तर पुलमा भने फाउन्डेसन तयार भएको छैन, अहिले निर्माणाधीन क्रममा रहेको छ। त्यसै गरी अर्को पुल भने चरौतीमा रहेको छ। हामी सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ र अहिले भने हामी खटौती पुलबाट अब कृष्णभीरतर्फ अगाडि बढ्दै गर्दा अब भने हामी कृष्णभीरको बारेमा कुरा गरौँ। मुगलिङ मलेखु सडक खण्डको कृष्णभीरमा प्राविधिकको अध्ययन टोलीले दिएको प्रतिवेदनका आधारमा मात्रै विस्तार काम हुने भएको छ। 24 वर्ष अगाडि पहिरो गएर समस्या भएको कृष्णभीरमा अहिले पनि पहिरोको जोखिम भने कायमै रहेपछि प्राविधिक टोलीले विस्तृत अध्ययन गरेर मात्रै के कति मात्रामा पहाड काट्ने भन्ने निर्णय हुनेछ। 2057 साल साउनमा आएको पहिरोले कृष्णभीरमा केही हप्ता सवारी साधन चल्न बन्द भएको थियो। पुरानो सडकको क्षेत्र पुरिएपछि नयाँ स्थानबाट सडक निर्माण गरेर बाटो खुलाएको थियो। त्यही स्थानबाट सडक भाँसिएर पहिरो जान थालेपछि पछिल्लो अवस्थाको बारेमा अध्ययन गरेर मात्रै पहाड काट्ने निर्णय लिने नागढुङ्गा मुगलिङ सडक आयोजना पश्चिम खण्डका सूचना अधिकारी इन्जिनियर सचेन्द्र मिश्रले जानकारी दिनुभएको छ। अबको 2 महिनापछि प्रतिवेदन आउनेछ, त्यसपछि मात्रै के गर्ने भन्ने निर्णय हुनेछ भनेर उहाँले भन्दै गरेको करिब 1 महिना बितिसकेको अवस्था छ र अब भने 1 महिना बाँकी रहेको छ। पहिरो रोक्न प्राकृतिक रोकथाम गरिएको छ। बिना अध्ययन पहाड खन्दा समस्या आउन सक्छ, त्यसैले पर्खेका छौँ उहाँले भन्नुभएको छ। कठिन स्थानमा विस्तार गर्न ढिलाइ विस्तार कार्य भइरहेको पृथ्वी राजमार्गको नागढुङ्गा मुगलिङ सडक खण्ड अन्तर्गत पश्चिम क्षेत्रको विभिन्न स्थानमा ठूला पहाड भएको कारण छिटो काम गर्नलाई समस्या भएको छ। जस्तै फिसलिङ, कुरिन्टार, मुगलिङ, मलिखु लगायतका बस्ती भएको स्थानमा सडक विस्तार गर्न कुनै पनि समस्या छैन। अन्य स्थानमा भने ठूला पहाड कटान गर्न कठिन भएको कारण कामको प्रगति सुस्त भएको भनेर उहाँले भन्नुभएको छ। वर्षातले गर्दा असार, साउन, भदौ र असोज महिनामा काम रोकेका थियौँ। 4 महिनामा साना मसिना काम भएपछि विस्तारको काम भने अघि नबढेको आयोजना कार्यालयले जानकारी दिनुभएको छ। कार्तिक महिना लागेपछि विस्तारलाई अगाडि बढाएका थियौँ। मुगलिनदेखि मलिखुसम्मको 40 किलोमिटर सडकको विस्तारको कामको निरीक्षण नागढुङ्गा मुगलिङ सडक आयोजना पश्चिम खण्डले लिएको छ। यस कार्यालयको क्षेत्रमा 6वटा ठूला पुलको निर्माण कार्य जारी रहेको छ र 6वटै पुलको पिलर भने उठिसकेको छ। डेडिकेटेड डबल लेनमा विस्तार गर्ने यो सडक मुगलिन नारायणगढको जस्तै चौडाइ रहनेछ। बजार क्षेत्रमा भने 4 लेनको निर्माण गरिनेछ। त्यस्तै गरी साँगुरो स्थानमा भने कम्तीमा पनि 9 मिटर फराकिलो बनाइनेछ। अन्य स्थानमा 4 लेनको बनाइने गरी दायाँ बायाँको अवरोध हटाउने काम पनि भइरहेको भनेर हामीलाई जानकारी आएको छ। अहिलेसम्म निर्माणको प्रगति हेर्दा 17% भन्दा बढिरहेको छ। चितवनतर्फ भने 17 किलोमिटर र धादिङतर्फ भने 22 किलोमिटर सडक स्तरोन्नति गर्ने पश्चिम क्षेत्रको कार्यक्षेत्रमा परेको छ। नागढुङ्गादेखि मुगलिनसम्मको 95 किलोमिटर सडक स्तरोन्नति भइरहेको छ। पश्चिम क्षेत्रमा भने 40 किलोमिटरको काम अहिले भइरहेको छ। बाँकी धादिङ कार्यालयले हेर्ने गरी विभाजन गरिएको छ। पश्चिम क्षेत्रका लागि शर्मा ZICG जेबीले सडक विस्तार र स्तरोन्नति गर्ने ठेक्का पाएको छ र यो खण्डमा पुल निर्माणको लागि सोही कम्पनीसँग सम्झौता पनि भएको छ। गौमती, चरौदी, खटौदी, हुग्दी, मौवा र बारबाङ खोलामा नयाँ पुल बन्दैछन् भने यो खण्डमा 10वटा आकाशीय पुल पनि निर्माण हुनेछ। र आकाशीय पुल भने मलेखु, शीतल बजार, बेनीघाट, विशालटार, मजिमटार, फिसलिङ, कुरिन्टार, लेवाटार, रमाइलो डाँडा र त्यस्तै गरी मुगलिङमा आकाशीय पुल निर्माण गरिनेछ र यस क्षेत्रको ठेक्का सौदा अनुसार 4 अरब 80 करोड रुपियाँको लागतमा निर्माण हुनेछ। मुगलिन नारायणगढ सडक खण्डको पहाड काट्दा पहिरोको समस्या भएकोले यस क्षेत्रमा भने पहाडलाई भन्दा पनि त्रिशुली नदीतर्फको भागलाई पर्खाल लगाएर सडक फराकिलो बनाउने कामलाई नै प्राथमिकता दिने आयोजनले हामीलाई जानकारी गराएको अवस्था छ। र अहिले पनि हामी कृष्णभीरबाट चरौदीतर्फ अगाडि बढ्दै जानेछौँ र सडकको अवस्था के कस्तो रहेको छ हामी हेर्दै जानेछौँ।
अहिले पनि हामी चौरदीमा आएका छौँ र अगाडिपट्टि भने पुल रहेको छ र पुल साँघुरो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको अत्यधिक मात्रामा जाम नै हुने गरेको अवस्था छ। विशेष गरेर यस ठाउँमा नयाँ पुल भने पुरानो पुलको लेफ्ट साइडमा अहिले निर्माण भइरहेको अवस्था छ र यस ठाउँमा पुल भने अलिकति ढिला भएको छ निर्माण हुनुमा। यसको कारण भनेको मापदण्डभित्र परेको घरहरू समयमा नभत्काइदिँदा तपाईँको यस ठाउँमा पुल निर्माण हुनलाई समय लागेको थियो। हालाकि अहिले भने तपाईँको घर भत्काएर पनि पुल कामहरू अगाडि बढिसकेको अवस्था छ। मजिमटारदेखि कृष्णभीरसम्म भने सडक फराकिलो बनाउनको लागि माथिल्लोपट्टि भागमा पहाड कटान गरेर सकिसकेको अवस्था छ। त्यस्तै गरी वालहरू पनि उठाइसकेको अवस्था छ र त्यस्तै गरी ड्रेन पनि करिब करिब सम्पन्न भइसकेको अवस्था छ। तर छेउपट्टि भागमा अहिले वाल उठाउने काम भने जारी रहेको अवस्था छ। त्यसै गरी कृष्णभीरमा भने अहिले काम भएको छैन। त्यसै गरी कृष्णभीरदेखि चौरदीसम्म हामी आउँदै गर्दा यस ठाउँमा पनि माथिल्लोपट्टि भागमा भने सडक फराकिलो बनाउनको लागि जति चाहिने त्यति ठाउँको लागि पहाड कटान गरेर सकिसकेको अवस्था छ। त्यसै गरी ड्रेनको काम पनि करिब करिब सम्पन्न भइसकेको अवस्था छ। तर लेफ्ट साइडमा भने अहिले यहाँ धेरै मात्रामा वाल पनि उठाइसकेको अवस्था छ। तर वाल उठाइसकेपछि माटो भने फिलिङ गरिएको छैन, यो काम भने बाँकी रहेको छ। र अब पनि हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। र त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।